नमस्ते, म मोहन पोखरेल। यहाँहरूलाई यदि कुनै मनमा समस्या भएको छ भने, मनमा केही कुराहरू खेलिराखेको छ, केही कुराहरू भन्न मन लागिराखेको छ, केही कुराहरू एकदमै कौतूहलता भइराखेको छ, के गरौँ के गरौँ के गरौँ भएर भएको छ भने कसैलाई पनि भन्न सकिराख्नु भएको छैन। उसलाई पनि सक्नुहुन्न, उसलाई पनि सक्नुहुन्न, यसलाई पनि सक्नुहुन्न, भन्न कसैलाई सकिएको छैन र मनमा कुरा खेलेको खेले खेलेको खेले खेलेको खेले गरेको छ भने एउटा रिसर्चले के पत्ता लागेको छ भने तपाईँले आफूलाई भएका सबै कुराहरू कुनै बोटलाई, बिरुवालाई, कुनै रुखलाई, फुललाई गएर चाहिँ आफ्नो कुरा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। अब यसलाई केही प्रतिशत चाहिँ के भने होला भन्ने जस्तो लाग्छ, तर यसलाई प्रयास गरी हेर्न चाहिँ सकिन्छ है। एकचोटि हेर्नु होला कस्तो हुन्छ, अनुभव केही छ भने त्यो मलाई पनि सुनाउनु होला। कुनै पनि मनमा समस्या छ, मनमा भन्न मन लागेको कुरा छ, भन्न गाह्रो छ भने रुखलाई, बिरुवालाई चाहिँ लगेर दिनुहोस्। राम्रो कुरा छ भने बिरुवा सप्रिन्छ, यदि राम्रो कुरा छैन भने तपाईँबाट त्यो नेगेटिभ भाइब्रेसन वा नेगेटिभ भाइब्स जुन हुन्छ त्यो बिरुवाले लिन्छ र त्यो बिरुवा मर्छ भनेर चाहिँ एउटा अनुसन्धानले देखाएको छ। यो विषयमा चाहिँ म पनि प्र्याक्टिकल गर्दैछु, यहाँहरूले पनि प्र्याक्टिकल गर्नुहोला। कम्तीमा एक महिनासम्म बिहान बेलुका वा दिउँसोको एउटा समय लिएर आफूमा भएका जतिपय कुराहरू हुन्छन् ती सबै कुराहरू चाहिँ कसैलाई भन्न नसकेका कुराहरू चाहिँ बोट बिरुवालाई, फुललाई, अगाडि जे छ त्यसलाई चाहिँ भन्न सकिन्छ है त। धन्यवाद। तपाईँहरू पनि हेर्नुहोला, म पनि ट्राई गर्छु यो, किनकि मलाई पनि त समस्या हुनसक्छ है। Okay, thank you.